हुँदै आदरणीय सतीश पोखरेलज्यू सँगसँगै आजका प्रमुख अतिथि आदरणीय अनित थापाज्यू, प्रमुख कार्यपाल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सँगसँगै सम्पूर्ण विशिष्ट अतिथिगणहरूलाई केही क्षण आज यो हामी लङ्गुरदाङमै हुर्केर यहीँ बढ्ने सम्पूर्ण युवा अनि जति पनि यस भेगका व्यक्तिहरू हुनुहुन्छ सबैको लागि एउटा भावुक क्षण पनि हो र यहाँ धेरैजना यो ग्राउन्डलाई यो मैदानलाई यहाँसम्म आत्माहरूप्रति पनि हामी नतमस्तक छौँ। उहाँहरूलाई यस घडी अति नै भावुक बनेर हामी उहाँहरूलाई सम्झिरहेका छौँ। हजारौँ सयौँ यहाँनिर नाम यहाँबाट पढेर साध्य छैन, ती सम्पूर्ण बितेर जाने आत्माहरूलाई पनि आज हामी ईश्वरसँग उहाँहरूको चिर शान्तिको कामना गर्छौँ, सम्झन चाहन्छौँ। र यो ऐतिहासिक क्षणमा अब हामी यस खेललाई राष्ट्रगानद्वारा यो खेलको शुभारम्भ हुन गइरहेको र सम्पूर्णलाई धन्यवाद, धेरै धेरै बधाई अनि शुभकामना। यो उमेरमा पनि उहाँले धेरै युवाहरूलाई स्वास्थ्य अनि खेलकुदको क्षेत्रमा प्रेरणा दिइरहनु भएको छ। उहाँप्रति हामी धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छौँ। र अब दोस्रो चरणमा यसै भेगको एक यस्तो चेलीलाई हामी शुभकामना दिन चाहन्छौँ। र यस भेगबाट धेरैजना नानीहरू यसरी विभिन्न परीक्षाहरू पास गरेर अहिले यस क्षेत्रलाई, हाम्रो गाउँलाई नै गौरवान्वित तुल्याइ हामीलाई धेरै धेरै धन्यवाद स्वरूप एउटा मायाको चिनो प्रदान गरिरहेका छौँ। र उहाँलाई धेरै धेरै आभार र भविष्यमा पनि उहाँले लङ्गुरदाङलाई फेरि पनि माया गरेर यहाँ आउनुहुनेछ अनि हामीलाई सधैँ सधैँ मार्गनिर्देश गरिरहनुहुनेछ भन्ने पनि।
रकमजोत एफसी र तपाईँको नक्सलबारी भर्सेस जर्जियन एफसीको माझमा भएको थियो है। एकदमै राम्रो दुईको है बदली 3 गोल गरेर जर्जियन एफसी यो तेस्रो एडिसनको विनर हुनमा सक्षम हुनुभएको छ है। र हाम्रो जर्जियन एफसी सर्वप्रथम त तपाईँलाई हामी बधाई दिन चाहन्छौँ र जुन चाहिँ रकमजोत एफसी र जति पनि 14वटा टिम थिए अघि हार्ने टिमहरूलाई उहाँहरूलाई पनि बधाई दिन चाहन्छौँ र अर्को एडिसनमा पनि तपाईँहरूले यसरी आएर फेरि हाम्रो यो गेममा आएर तपाईँहरूले सहभागिता जनाइदिन्छु भनेर हामी तपाईँहरूप्रति विनम्र है निवेदन गर्दछौँ। र साथै आज जति पनि हाम्रो लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनमा आएर थर्ड सिजनमा आउनुहुने जति पनि हाम्रो दर्शकवृन्दप्रति हामी विशेष गरेर दुई हात जोडिकन है उहाँहरूलाई नमन गर्दछौँ। उहाँहरूकै सहयोगले गर्दाखेरि आज हामी यो सक्सेस हुन सक्यौँ र तपाईँहरूको यस्तै सहभागिता हामी आउने सिजनमा पनि चाहन्छौँ भने तपाईँहरू हामी गर्दछौँ है।
विशेष त थर्ड एडिसन भन्दा पनि हाम्रो पहिलो एडिसनदेखि नै हामीले एउटा चुनौतीहरूको सामना त गर्दै आएका थियौँ है। र यस सिजनमा चाहिँ हामीले प्राकृतिक प्रकोपको पनि अवश्य हामीले चुनौतीको सामना गर्नुपर्यो। त्यस समय हामीले हाम्रो जुन चाहिँ सेड्युल तालिका अनुसार हामीले खेलाउन पनि सकेनौँ र हामीले जुन चाहिँ एउटा 1 तारिकदेखि हुने म्याचलाई हामीले सारेर 5 तारिकदेखि आरम्भ गरेका थियौँ है। र त्यसरी आज आएर आज 16 तारिक 11 महिना 2024 चाहिँ हामीले समापन खेल एकदमै सफलतापूर्वक अनि भव्यसँगले सफल गर्न सक्यौँ। र यसमा चाहिँ सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूप्रति नै हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको एउटा उपस्थितिको कारणले गर्दा नै हामीले यस टुर्नामेन्टलाई सफल बनाउन सफल बनेको पनि हामीले आज महसुस गऱ्यौँ। र आउँदो यदि हामीले भविष्यमा कुनै एडिसनहरू गरेछौँ भने पनि उक्त एडिसनहरूमा पनि तपाईँहरूको यस्तै बाक्लो उपस्थिति र लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनप्रति तपाईँहरूको यस्तै माया अनि ममता रहन्छ भन्ने पनि आशा राखेको छु।
र आजको गेस्टहरूको विषयमा अलिकति राखिदिनुहोस् न, के कस्तो थियो गेस्टहरू?
र आजको गेस्टमा चाहिँ हाम्रो आजको प्रमुख अतिथिको रूपमा चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल है श्रीमान अनित थापाज्यू आउनुभएको थियो भनेदेखिलाई रेलिङ कैजाली समष्टिका सभासद सतीश पोखरेलज्यू र यसरी नै रिम्बिक लोधोमा समष्टिका सभासद नोर्देन शेर्पाज्यू र यसरी नै चुङदुङ मारेबुङ समष्टिका सभासद नोर्देन सन्दीप छेत्रीज्यू र यसरी नै सुकिया माने भन्ज्याङ समष्टिका सभासद उदय देवानज्यू र यसरी नै अन्य हाम्रा मान्यगण्य अतिथिहरू पनि आउनुभएको थियो विशेष।